पशुपति शमशेर जबरा र ज्ञानेन्द्र शाहको मित्रताको भूमिगत लहरो, नेपालका यी दुई भाग्यशालीलाई अन्तर्राष्ट्रिय नेटवर्कको सदस्यता। यो घटनाभित्रको रहस्यमय नालीबेली। अब रिपोर्ट विस्तारमा। विक्रम सम्वत 2007 साल कार्तिक 23 गते राजा भएका ज्ञानेन्द्र शाहका नाममा सिक्का नै तयार गरिएका थिए। तर दिल्ली सम्झौताबाट काठमाडौँ फर्किएका त्रिभुवनले ज्ञानेन्द्रलाई अवैध राजा घोषणा गर्दै उनका नामका सिक्काहरू अवैध रहेको भन्दै प्रचलनमा ल्याउन रोक लगाए। आखिर किन? घटनाको सिलसिला यसरी सुरु हुन्छ। विक्रम सम्वत 2004 साल असार 21 गते नारायणहिटी राजदरबार काठमाडौँमा ज्ञानेन्द्र शाहको जन्म भयो। शाही परिवारमा बच्चा जन्मने बित्तिकै ज्योतिष धार्मिक परम्परा अनुसार जन्म कुण्डली विश्लेषण गरिन्थ्यो। धार्मिक विश्लेषणमा दरबारका राजगुरुहरूले अशुभ देखिएको र जन्म दिने परिवारमा विपत्ति वा वंशनाशसम्मको सङ्कट निम्त्याउन सक्ने, बहुलट्ठी हुन सक्ने आदि आदि भन्दै सम्भावित अनिष्ट काट्न विभिन्न अनुष्ठानका विधि सहितको सल्लाह दिए। राजगुरु र ज्योतिषहरूको सल्लाह अनुसार कम्तीमा 10 दिनसम्म ज्ञानेन्द्रलाई नभेट्ने र अनुहार समेत हेर्न नहुने भनिएको थियो। यद्यपि ज्ञानेन्द्र शाहका बाबु राजा महेन्द्र भए पनि उनकी वास्तविक आमाबारे रहस्यमय दुविधा छ। यसबारे प्राध्यापक डाक्टर राजकुमार पोखरेलले तथ्यहरू समेत प्रस्तुत गर्दै पुस्तक नै लेखेका छन्। तत्कालीन युवराज धीराज महेन्द्रले आफ्ना छोरा ज्ञानेन्द्रको अनुहार हेर्दा समेत ग्रहदोषको असर पर्ने ठानेर शिशु अवस्थामै उनलाई पर्याप्त द्रव्य र नोकर चाकरहरूसहित मामा घर हरि शमशेरको घर पठाइदिए। यता राजदरबारमा ज्ञानेन्द्र शाहको जन्मसँगै भित्रिएको अनिष्ट काट्न धार्मिक विधि अनुसार पूजा, दान र शान्ति कर्म गराइन्थ्यो। ज्ञानेन्द्रको जन्म दोषबाट बचाउन भन्दै राजदरबारका ज्योतिषहरूले नियमित कुण्डली जाँच गर्दथे भने शुभ मुहूर्त जुराएर मात्र निर्णय लिन राजालाई सुझाव दिन्थे र राजाले हरेक निर्णयहरू यसै गरी लिने गर्दथे। यसरी शाह वंशमाथिको सम्भावित अनिष्ट रोक्ने भन्दै ज्ञानेन्द्र शाहलाई बाल्यकालमा राजदरबारबाट टाढा राखियो। त्यसबेला देशको स्रोत र शक्ति शाह वंश र राणा वंशमा बाँडिएको थियो भने जनता फगतका रैती मात्र थिए। यसरी राणा खलकमा समेत रहेको राजकाजको शक्ति राजदरबारमा ल्याउने र राजनीतिक पार्टी खोल्न दिने गरी प्रजातन्त्र स्थापनाका लागि 2007 साल कार्तिक 22 गते सोमबार राजपरिवारका सदस्यहरू काठमाडौँ स्थित भारतीय राजदूतावास गए। त्यहाँ एक दिन बसेर 23 गते भारतीय सेनाको जहाज चढेर राजासहित राजपरिवारका सबै सदस्यहरू दिल्ली गए। अशुभ हुने भनी गोप्य रूपमा मामा घरमा राखिएका ज्ञानेन्द्र शाहलाई भने हरि शमशेरकै घरमा छोडियो। यही मौकामा ज्योतिषशास्त्र र धार्मिक दृष्टिकोणले अशुभ भनी मामा घरका हजुरबुवा हरि शमशेरको घरमा राखिएका ज्ञानेन्द्रलाई 2007 साल कार्तिक 23 गते नै राणाहरूले नेपालको राजा घोषणा गरिदिए। उता राजाले भारत बसाइकै क्रममा 2007 साल पुस 24 गते सोमबार दिल्ली सम्झौतामा हस्ताक्षर गरे। यद्यपि यो सम्झौता रहस्यमय रूपमा अझै गोप्य राखिएको छ। बीपी कोइरालाले यसबारे आफ्नो आत्मवृत्तान्तमा उल्लेख गरेका छन्। करिब 4 महिना लामो दिल्ली बसाइपछि विक्रम सम्वत 2007 साल फागुन 5 गते काठमाडौँ फर्किएपछि ज्ञानेन्द्र शाहलाई अवैध राजा घोषणा गर्दै त्रिभुवन पुनः नेपालको राजगद्दीमा बसे। यसरी जहानिया राणा शासनको अन्त्य भयो भने ज्ञानेन्द्रलाई राजा बनाउने मोहन शमशेरलाई नै नेपालको प्रधानमन्त्रीमा निरन्तरता दिइयो। यसरी बाल्यकालमै राजा भएर आफ्नै हजुरबुवाबाट स्वत गद्दीच्युतमा परेका ज्ञानेन्द्र शाहलाई त्रिभुवनले पूर्व राजाको मान्यता समेत दिएनन्। विक्रम सम्वत 2011 साल फागुन 30 गते आइतबार स्विजरल्यान्डमा त्रिभुवनको मृत्यु भएपछि ज्ञानेन्द्रका बुवा महेन्द्र नेपालको राजा भए। त्यसपछि पनि ज्ञानेन्द्रलाई पूर्व राजाको मान्यता दिइएन, किनभने उनलाई धार्मिक निष्कर्ष अनुसार शाह वंशको खलनायक, अशुभ वा बहुलट्ठीका रूपमा हेरिएको थियो। सम्भवतः यसै कारणले हुन सक्छ केही समय अगाडि विश्व हिन्दू महासंघले ज्ञानेन्द्र शाह मात्र होइन, ज्ञानेन्द्र शाहका कुनै पनि सन्तानहरू नेपालको राजा हुन र राजकाज चलाउनका लागि अयोग्य रहेको निष्कर्ष निकाल्दै एक विज्ञप्ति सार्वजनिक गरेको थियो। विक्रम सम्वत 2028 साल माघ 17 गते सोमबार राजा महेन्द्रको मृत्यु भएपछि ज्ञानेन्द्रका दाजु वीरेन्द्र नेपालको राजा भए। यद्यपि शाही परम्परा अनुसार राजाको जेठो छोरो नै राजा हुने भनिए पनि रविन्द्रकी आमा रैतीकी छोरी भएको र कुलीन उच्च जातकी नभएकाले रविन्द्रलाई राजा हुन रोकियो। यसर्थ रविन्द्रलाई राजाको छोराका रूपमा औपचारिक मान्यता नै दिएन। यसरी राजा भएका वीरेन्द्रको त्यस शासनकालको खण्डमा पनि ज्ञानेन्द्रले पूर्व राजाको मान्यता पाएनन्। उता ज्ञानेन्द्रको जन्मसँगै शाह वंशमा अनिष्टको दशा सुरु भएको ज्योतिष र धार्मिक मान्यताले ग्रसित राजपरिवार र तिनै ज्ञानेन्द्र मार्फत आफ्नो अभिलाषा पूरा गर्न चाहने विरोधी समूहको खेल भूमिगत रूपमा घनीभूत हुँदै गयो। यही टकरावका कारण वीरेन्द्रको शासनकालमा पनि ज्ञानेन्द्र एकजना संवैधानिक र कानुनी उन्मुक्ति पाएको दरबारिया तस्करभन्दा माथि उठ्न सकेनन्। यद्यपि राजपरिवारका अन्य सदस्यले भने आफूले पाएको संवैधानिक उन्मुक्तिको सुविधालाई गोप्य रूपमा दुरुपयोग गरेका थिए भने ज्ञानेन्द्रका छोरा पारसले भने खुल्लम खुल्ला चुनौती दिएरै गरिरहेका थिए। आजसम्म पारसले पुलिस कुट्दै र कानुन हातमा लिँदै हिँडिरहेको जो दृश्य देखिन्छ, राजतन्त्रका समय उनको आतंक चर्चा गरी साध्य थिएन। ज्ञानेन्द्र उनैका बाबु थिए। हरि शमशेरको घरमा बसेका ज्ञानेन्द्र शाह विक्रम सम्वत 2007 साल कार्तिक 23 गते पशुपति शमशेरका हजुरबुवा मोहन शमशेरको निगाहमा पहिलो पटक नेपालको राजा भएका थिए, जो बाबु महेन्द्र र दाजु वीरेन्द्र भन्दा पहिले नै नेपालको राजा भइसकेका थिए। पछि उनका हजुरबुवा त्रिभुवनले दिल्ली सम्झौता गरेर काठमाडौँ फर्किएपछि 2007 साल फागुन 5 गते ज्ञानेन्द्रलाई गद्दीच्युत गरेका थिए, अर्थात् अवैध घोषणा गरी पुनः आफू राजगद्दीमा बसेका थिए। शाह वंश नै सखाप पार्ने ग्रह लिएर जन्मिएका ज्ञानेन्द्रलाई हेर्दा अनिष्ट हुने भनेर मामा घरमा लुकाइएको भए पनि 2007 साल कार्तिक 23 गते राणाहरूले तिनै ज्ञानेन्द्रको अनुहार विश्वव्यापी रूपमा सार्वजनिक गरिदिए। अन्तत त्रिभुवन र महेन्द्रको मृत्यु पछाडि राजा भएका वीरेन्द्रको वंशकै सामूहिक हत्या घटना घट्न पुग्यो। यसरी विक्रम सम्वत 2058 साल जेठ 19 गते राजदरबार हत्या घटना पछाडि दोस्रो पटक ज्ञानेन्द्र शाह नेपालको राजा भएसँगै शाह वंशको शासन पनि अन्त्य भयो। यसैलाई भन्ने गरिन्छ गोरखनाथको श्राप र ज्ञानेन्द्र शाहको चारित्रिक प्रमाणपत्र, अर्थात् उनीमाथिका आशंका र आरोपको प्रमाणपत्र। यद्यपि राजखलकमा ज्ञानेन्द्र शाहलाई यस तरिकाले किन चर्चामा ल्याइयो प्रश्न भने अनुत्तरित छैनन्। तर जे होस्, ज्ञानेन्द्रको जन्म र उदय नै शाह वंशको अन्त्यको कारक हुन सक्ने अड्कलबाजीहरूका कुराहरूलाई राजदरबारले गोप्य नै राख्यो। तर पनि समयसँगै यो कुरा ज्ञानेन्द्रको कानसम्म पुगेको अनुमान गर्न सकिन्छ, जसको अनुहार हेर्न नहुने ज्योतिषहरूले सल्लाह दिए। उनैलाई राणाहरूले कार्तिक 23 गते नै राजा बनाएर श्रीपेच लगाइदिएका थिए। बाल्यकालमा यी तमाम घटनाहरूबारे ज्ञानेन्द्रलाई हेक्का नभए पनि उनी बुझ्ने भएपछि आफू 2007 सालमै नेपालको राजा भइसकेकाले राष्ट्रको वरीयता क्रममा पूर्व राजाको हैसियतले आफूलाई अग्रस्थानमा राख्नुपर्ने उनको दाबी रहँदै आएको बताइन्छ। तर जहाँ ज्ञानेन्द्र त्यहाँ अनिष्ट भन्ने धार्मिक मान्यता रहेका कारण शाही परम्परा अनुसार उनलाई राजाको भाइकै मात्र दर्जा दिइयो। यसर्थ दरबारमा किचलो सुरु भएको मान्ने गरिन्छ। विक्रम सम्वत 2058 साल जेठ 19 को हत्याकाण्डको जरोको बारेमा यो कथा हेर्नुपर्ने हुन्छ। एक दिनको कुरा हो, 18औं शताब्दीको अन्त्यतिर गोरखनाथ नामका योगी र राजाको भेट भयो। भेटमा योगीले दही मागे, तर ती योगीलाई अपमान गरियो। राजाले अपमान गरेको बदलामा उनले श्राप दिए र भने 10 पुस्तापछि तिम्रो वंशको शासन अन्त्य होस्। शाही खलकमा यो कथा चर्चित छ। यो श्रापको विस्तृत कथा नेपालको इतिहासमा 18औं शताब्दीको पूर्वार्धमा घटेको र शाह वंशको उदय र अन्त्यसँग जोडिएको मानिन्छ। यो श्रापलाई धेरैले नेपालको राजतन्त्रको पतनको कारण ठान्ने गर्छन्। यो श्राप योगीले पृथ्वीनारायण शाहलाई दिएका थिए, जसले आधुनिक नेपालको एकीकरण गरे। ती साधु कुनै साधारण व्यक्ति थिएनन्, गुरु गोरखनाथ थिए। उनी नाथ सम्प्रदायका महान योगी र सन्त, जसलाई नेपालमा गोर्खा राज्यको संरक्षक र भगवान शिवका अवतार तथा गोबरबाट जन्मिएकोले गोरखनाथ भन्ने गरिन्थ्यो। त्यस दिन साधुले हाँस्दै पृथ्वीनारायण शाहलाई भने, पुत्र मलाई दही दिनुहोस्। राजाले पनि दरबारका नोकरहरूलाई आदेश दिँदै एउटा कचौरामा दही ल्याएर साधुलाई टक्र्याउन लगाए। दही पिएपछि उक्त कचौरा राजालाई नै फिर्ता दिँदै साधुले भने, अब यो बाँकी दही तिमी पिउ। तर यो दृश्य देखेर पृथ्वीनारायण शाह क्रोधित भए। राजसी अभिमानले उत्तेजित भएका राजाको हातबाट उक्त कचौरा जमिनमा खस्यो र खुट्टाका 10वटै औँलाहरू दहीले लतपतिए। यो घटनाबाट साधुले क्रोधित र रुष्ट हुँदै भने, तिम्रो यो अहंकार तिमीलाई महँगो पर्नेछ।
तिम्रो वंशको शासन यति नै पुस्तासम्म मात्र चल्नेछ जति तिम्रा खुट्टाका औँलाहरूमा आज दही लागेको छ। 10 पुस्तापछि तिम्रो वंशको अन्त्य हुनेछ, 11औं राजा अन्तिम हुनेछन्। यो श्रापलाई गोरखनाथको परीक्षाको रूपमा पनि लिइन्छ, जसमा पृथ्वीनारायण शाह असफल भएका थिए। कसैले यो कथालाई काठमाडौँ उपत्यका जित्नु अगाडिको तयारीको समयमा भएको मान्दछन् भने कसैले त्यसपछिको हुन सक्ने अनुमान गर्दछन्। यसकारण यो कथालाई सत्य मान्नेहरूले मात्र होइन, भौतिकवादीहरूले समेत ज्ञानेन्द्रलाई राजा नै मान्दैनन्, किनकि आफ्नो शासनकालमा ज्ञानेन्द्रले गर्ने नगर्ने सबै गरे। वीरेन्द्रको शासनकालमा संवैधानिक उन्मुक्तिको अवसरलाई दुरुपयोग गर्दै सबै गरे। उनका सन्तानहरूले केसम्म गरेनन् तमाम वृत्तान्तका बारे नेपाली समाज अनभिज्ञ छैन। दशैंको बिदा र चाडबाडको समय पारेर आफू राजा भएको 6 महिना पछाडि मात्र ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गरेका थिए। तर पनि आफूले शाही परम्परा अनुसारको राज्याभिषेक समेत नलिएको बताइन्छ। यद्यपि वीरेन्द्रको वंश हत्या जेसुकै कारणले भएको भए पनि ज्ञानेन्द्रको शासनको अन्त्यलाई नागरिक चेतना र समयको मागका अर्थमा समेत हेर्ने गरिन्छ। त्यसो भए जहाँ ज्ञानेन्द्र त्यहाँ खरानी, के यो नै सत्य हो त? दरबारिया कुलीन तन्त्रको वकालत गर्दै राजनीति गर्दै आइरहेको राप्रपाका नेताहरू राजा वीरेन्द्रको कालसम्म पटक पटक प्रधानमन्त्री भएका थिए भने लगातार सरकारमा रहेर मन्त्री रहेका थिए। वीरेन्द्रको वंश हत्यापछि ज्ञानेन्द्र नेपालको राजा भएसँगै राप्रपाले त्यस तहको रजगज गर्नै पाएन, अर्थात् राप्रपा लगातार खिँदै गयो। मन्त्री बन्न पाए पनि प्रधानमन्त्री बन्ने अवसर उसले पाएन। यसर्थ आलोचकहरू भन्ने गर्छन्, जसलाई आफ्नै हजुरबुवा, बुवा र दाजुहरूले अशुभ अनि अनिष्टको कारक हुन सक्ने भनेर हेर्न समेत मानेनन् र मामा घरमा लगेर राखे, उसैलाई फेरि नेता मानेर राजनीति गर्दाको परिणाम राप्रपाको अझै हविगत देखिन बाँकी छ। अब यसै गरी राप्रपा सकिनेछ। हुन त ज्ञानेन्द्र शाह राजा हुनका लागि तत्कालीन राजा वीरेन्द्रको वंश हत्या अनिवार्य थियो। ज्ञानेन्द्रको पालै आउने अवस्था थिएन, नत्र शाही परम्परा अनुसार ज्ञानेन्द्र राजा हुने लाइनमै थिएनन्। त्यस घटनाबाट राजा भएका ज्ञानेन्द्रको कालमा शाह वंशको पारिवारिक शासन अन्त्य नै भयो। यद्यपि वैज्ञानिक हिसाबले ज्ञानेन्द्रमाथि लगाइएका जन्मसिद्ध दोषका रूपमा भनिएका तमाम आशंका, अनुमान अनि धार्मिक अन्धविश्वास र भ्रम र रूढिवादी विचारहरू हुन्, तर यी भ्रम र धार्मिक रूढिवाद अनि मान्यतालाई राजनीतिक दर्शन मानेर गतिविधि गर्दै आइरहेको राजावादी र राप्रपाका लागि भने यी तमाम कुराहरू सत्य र विज्ञान अनि राजनैतिक दर्शन हुन्। यस्तै विचार बोक्ने भारतीय सत्ताधारी भाजपाले पनि यस्ता मान्यतालाई सत्य मान्दछ। तर जो जन्मसिद्ध अशुभ र विध्वंसकारीको ग्रह लिएर जन्मिएको भनियो उनै ज्ञानेन्द्र मार्फत राप्रपा, राजावादी र भारतीय आरएसएसले आखिर नेपालमा के चाहेको छ भनिरहन नपर्ने जानकारहरू बताउँछन्। रूढिवादी धार्मिक मान्यतामा राजनीति गर्ने भारतीय सत्ताधारी भाजपा र उसका धार्मिक संगठनहरूले ज्ञानेन्द्र मार्फत नेपाललाई इन्डियामा विलयको षड्यन्त्र गरिरहेको घाम जस्तै छर्लङ्ग छ। यद्यपि उसको सपना कहिल्यै पूरा नहुने पनि नेपाली जनताले पटक पटक जवाफ दिइसकेका छन्। धार्मिक आवरण दिएर भाजपाले नेपाललाई भारतको अङ्गका रूपमा अपव्याख्या गर्दै आइरहेको छ, जस अन्तर्गत अखण्ड भारत भनी नक्सा नै बनाएर उसको नयाँ संसद भवनमा टाँगेको छ। यसलाई नेपालका राजावादी र धार्मिक व्यक्तिहरूले समर्थन जनाइरहेका छन्। यसलाई पनि विशेष रूपमा आशंका गरेर हेर्ने गरिन्छ। एक विश्वव्यापी प्रविधि मार्फत गरिएको रिसर्च अनुसार राप्रपा, राजावादी, दुर्गा प्रसाई समूह र ज्ञानेन्द्र शाह भारतका लागि 95% अनुकूल छन्। त्यसपछि 70% अनुकूल रहेको नेपाली काङ्ग्रेस र मधेसवादी लगायतका समूहहरू हुन्। 40% मात्र अनुकूल ठान्ने गरेको इन्डियाले नेपालका वामपन्थी कम्युनिस्टहरूलाई भने आफ्नो हैकमवाद विरुद्धको ठूलो चुनौतीका रूपमा दर्ज गरेको पाइन्छ। यद्यपि राज्यका अङ्गदेखि हरेक पार्टीमा इन्डियन कारिन्दाहरू घुसिसकेको पटक पटक प्रमाणित भने भइसकेको छ। अब ज्ञानेन्द्र शाहको अन्तर्राष्ट्रिय स्तरको सदस्यताको वास्तविकता हेरौँ। ज्ञानेन्द्र शाहले भारतको सेन्ट जोसेफ स्कुलबाट युरोपियन पाठ्यक्रम अन्तर्गतको +2 लेभलसम्मको शिक्षा लिएका थिए। भारतका कुलीन घरानाका सन्तानहरू पढ्ने स्कुलमा पढेका कारण उनी भारतको कुलीन सङ्गठन ओल्ड बोइज नेटवर्कको सदस्य समेत रहेका छन्।
पशुपति शमशेर जबरा पनि भारतीय कुलीनहरूको समूह ओल्ड बोइज नेटवर्कको सदस्य हुन्। हुन त पशुपति शमशेरको नेपालमा भन्दा बढी सम्पत्ति भारतमै रहेको बताइन्छ। पशुपति शमशेर राणाकी श्रीमती उषा राजे सिन्धिया ग्वालियर राजवंशकी राजकुमारी हुन् भने स्वयं पशुपति शमशेर नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका सहोदर नाति हुन्, अर्थात् विजय शमशेरका छोरा। राणा शासनको पतन हुनुभन्दा पहिलेदेखि नै उनीहरूले इन्डियामा लगानी गर्न थालिसकेका थिए। उता ज्ञानेन्द्र शाहको पनि राजस्थानी मारवाडीसँगको साझेदारीमा नेपाल तथा भारतमा ठूलो लगानी रहेको बताइन्छ भने विश्वका अन्य देशहरूमा समेत रहेको बताइन्छ। यसकारण ज्ञानेन्द्र र पशुपति शमशेर जबरा दुवैजना ओल्ड बोइज नेटवर्कको सदस्य भएर मात्र होइन, उनीहरूको भावनात्मक सम्बन्ध पनि गहिरो रहेको बताइन्छ। दरबार हत्याकाण्डसँग जोडिएर चर्चामा आएकी देवयानी राणा पशुपति शमशेर राणाकी छोरी हुन्। तत्कालीन युवराज धीराज दिपेन्द्रसँग विवाह हुन नसकेपछि पशुपति शमशेर र तत्कालीन राजा वीरेन्द्र बीच तिक्तता सुरु भएको विश्वास गरिन्छ। पछि विक्रम सम्वत 2063 सालमा भारतको सिंगरौली राजघरानाका पुरुषसँग देवयानी राणाको विवाह भएको थियो। दिल्लीको विशिष्ट कोटीको लग्जरी होटलमा भएको देवयानीको विवाहमा 5000 भन्दा बढीको सहभागिता थियो। उक्त विवाह भारतकै लागि महँगो मान्ने गरिन्छ भने नेपालका लागि त कल्पनाभन्दा बाहिरको भव्य विवाह थियो। ज्ञानेन्द्र शाहका छोरा पारस शाहकी श्रीमती हिमानी पनि भारतको राजस्थानी राजघरानाकी राजकुमारी हुन्। उनका बुवा विक्रमादित्य सिंह हुन्। यी सबै व्यक्तिहरू इन्डियाको केन्द्रीय राजनीतिमा वर्चस्व राख्दछन्। यति मात्र होइन, राणा शासन अन्त्यका लागि राजा त्रिभुवन सपरिवार दिल्ली गएका बेला यिनै पशुपति शमशेर राणाका हजुरबुवा मोहन शमशेरले ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरी श्रीपेच लगाइदिएका थिए। यद्यपि 4 महिनापछि दिल्लीबाट स्वदेश फर्किएका त्रिभुवनले ज्ञानेन्द्रलाई अवैध घोषणा गर्दै पूर्व राजाको दर्जा समेत खोसेका थिए। यसर्थ आफ्नै परिवारसँग आक्रोशित ज्ञानेन्द्र शाह र पशुपति शमशेर राणाबीच भावनात्मक निकटता बढ्दै गएको अनुमान गर्न सकिन्छ। त्यसो त ज्ञानेन्द्र शाह र पशुपति शमशेर जबराबीच प्रतिष्ठा र पदको पनि लडाईँ उत्तिकै घमासान रूपमा चल्ने गरेको पनि बताइन्छ। उमेरले ज्ञानेन्द्रभन्दा पशुपति शमशेर जबरा जेठा हुन्। पशुपति शमशेर राणाको जन्म नाति जर्नेलका रूपमा सिंहदरबारमा राणा शासनकालमै भएको थियो भने ज्ञानेन्द्र पनि 3 वर्षकै उमेरमा राजा भएका थिए। तर पशुपति शमशेर राणाको युवा अवस्थामा राणा शासन पतन भइसकेको थियो भने ज्ञानेन्द्र शाहको रजगज कायमै थियो। अब ज्ञानेन्द्र शाह मार्फत देशमा अनिष्ट सिर्जना गरी आफ्नो लक्ष्य पूरा हुने सोचमा रहेका रूढिवादी शक्तिको खेल र अस्थिरता निर्माण गरी नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहने इन्डियाको रणनीतिबारे एक हरफमा स्मरण गरौँ। भारतीय सत्ताधारी पार्टी भाजपाको मोर्चा आरएसएसले नेपालमै शाखा खोलेर ज्ञानेन्द्र र राजावादीहरूलाई लगानी गरिरहेको सार्वजनिक भइरहेकै छ। यद्यपि जेनजी आन्दोलनले त्यस्ता विदेशी षड्यन्त्रहरू भत्काएर राष्ट्रियताको रक्षा गर्ने अभियान थालेको सन्देश प्रवाहित गरिरहँदा सुशीला कार्की सरकारमाथिको हमला पनि उत्तिकै तीव्र हुँदै गएको छ। विदेशी घेराबन्दीमा पर्ने आशंका र त्रासका कारण आफ्नो सरकार टिकाउनकै लागि सुशीला कार्की सरकार पनि भारतीय गोटी हुने त होइन, चिन्ताहरू थपिएको विश्लेषकहरू बताउँछन्। एकातिर राजनीतिक पार्टीहरूको अहमता र अराजकता, त्यसलाई नियन्त्रण गर्नु यो सरकारको जिम्मेवारी हो। अर्कातर्फ राष्ट्रको सम्पत्ति नै कब्जा गरेर बसेका राजपरिवारका सदस्यहरूका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला समेत यो सरकारले कार्यान्वयन गर्न सकेको छैन। एउटै उदाहरणका लागि 2076 सालमा फैसला गरी 6 महिनाभित्र त्यो क्षेत्र खाली गर्नु भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले आदेश दिइसकेको छाउनी स्थित 15 रोपनी 1 आना जग्गामा ज्ञानेन्द्र शाहको परिवारको अझै पनि नियन्त्रण छ। राजावादीहरूले यस्तै सम्पत्ति र जग्गाहरूमाथिको अवैध नियन्त्रण कायम गरेर त्यही पैसाको बलमा चुनाव जित्ने अभिष्ट विगतदेखि नै राख्दै आएको यस घटनाले प्रमाणित गर्दछ। राप्रपाको लक्ष्य आखिर ज्ञानेन्द्र शाहले हरेक वर्ष किन करोडौं पैसा दिइरहेका रहेछन् भन्नका लागि यस्तै दरबारियाहरूको आपराधिक हरकतलाई संरक्षण गरिदिए बापतको सायद ज्याला दिएको हुन सक्छ। के राप्रपा भन्ने पार्टी यस्तै हरकतहरूको संरक्षण गरिदिए बापतको ज्याला खानकै लागि मात्र गठन भएको हो त? प्रश्नहरू अनुत्तरित छन्। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।